हामीसँग यति बेला हुनुहुन्छ निर्देशक तथा कलाकार दिपाश्री निरौला, निर्माता तथा कलाकार जितु नेपाल, निर्माता तथा कलाकार केदार घिमिरे हुनुहुन्छ।
नमस्ते हजुर।
अब गीतको सुटिङ तपाईँहरूको भाग सकेको छ होइन, तर धेरैलाई कन्फ्युज भयो छक्का पन्जा 4 को गीतको हो कि अनि हिजो आजको कुराको गीतको हो कि सुटिङ भनेर। खास के कसो तपाईँहरू
अब हेरेपछि कन्फ्युज हुनु न होइन?
हिजो आजका कुरा जसलाई डान्स गरेर आउँछ त्यसलाई डान्सको अफर आइरहन्छ। त्यही भएर यो वास्तवमा यो चाहिँ सन्तोष दाईलाई हामीले एक किसिमको यो सम्मान हो, किनभने सन्तोष दाईले विगत धेरै वर्षदेखि यो क्षेत्रमा आफ्नो
सम्मान,
योगदान योगदान
कार्यकारिता होइन, अब योगदान दिइरहनु भएको छ। त्यो योगदानलाई हाम्रो सानो योगदानले पनि राम्रो हुन्छ भने किन नगर्ने।
योगदान मिल्दा केही होला भन्ने
र यो छक्का पन्जा 4 होइन, छक्का पन्जा 4 चाहिँ दसैँमा रिलिज हुन्छ। छक्का पन्जा 4 को लागि यो प्र्याक्टिस हुँदैछ डान्सको।
ए प्र्याक्टिस मात्रै गर्नुभयो कि डान्सर तपाईँहरूले?
होइन।
होइन, अब जहिले पनि त्यस्तै हो, डान्स त आउँदैन पनि है, प्रयास गरिरहेछौँ। अब त्यही प्रयासलाई पनि मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, यो चाहिँ अचम्मको कुरा हो।
त्यही त,
अब यसमा तपाईँहरू चाहिँ छक्का पन्जाको सबै टिम दीपक राज गिरी दाई बाहेक सबैजना हुनुहुँदो रहेछ, उहाँ चाहिँ कसरी छुट्नु?
उहाँ लेखनमा व्यस्त हुनुहुन्छ।
अहिले स्क्रिप्ट राइटिङमा हुनुहुन्छ उहाँ चाहिँ। यति बेला पनि बोल न
होइन, अब हामीले भन्नुपर्ने हजुरले भनिरहनु भएको छ, केही फरक पर्दैन, हजुरले भन्दा केही एउटै
होइन, अब
हजुर भन्नुभएको न त, हजुर
कुरो एउटै हो भनेपछि
हजुर भन्छ
भनेपछि हजुरलाई चस्मा लागेको एकदम राम्रो देखिबक्सेको छ।
लास्टै नै राम्रो देख्नु भएको छ। आज उहाँ राति पनि चस्मा लाएरै सुत्ने अभियानमा हुनुहुन्छ।
तर यो चस्मा हराउँदा पनि फरक पर्दैन, 200 को हो।
200 पऱ्यो, म त 150 भन्न थिएँ।
60 थपेर भन्नुभएको छ।
र यो गीतमा चाहिँ जस्तो तपाईँहरूले अब मुभी त टाइप गरेर सबै टिमै टाइप भएर बनाउनु भएको छ होइन, तर टिमको सदस्यहरू त्यति धेरै तितर बितर नहुने भन्ने कुरा पनि आएको थियो।
हजुर
फेरि अघि नै भन्नुभयो सन्तोष दाईको योगदानलाई चाहिँ सम्मान गरेको भनेर, टिमबिच छलफल भएर नै यो गीतमा तपाईँहरू नाच्नु भएको थियो।
एकदमै छलफलै हो होइन।
अवश्य,
फेरि गानामा खालि गाना प्रमोसनल सङमा आज फेरि जितु नेपाल जितु नेपाल केदार केदार घिमिरे दिपाश्री निरौला दिपाश्री निरौलै भएर आइदिएको हुनाले अब त्यो दाईप्रतिको एउटा सम्मान भएको कारणले हो। तथापि फिल्ममा त हामी छैनौँ।
तर हिजो आजको कुरामा चाहिँ तपाईँहरूको टिमलाई पनि अफर गरेको भनेर सन्तोष दाईले भन्नुभएको थियो होइन, त्यो कुरो चाहिँ कतिको थियो?
त्यस्तो चाहिँ थिएन, उहाँलाई चाहिँ भन्नुभएको रहेछ।
अनि मलाई चाहिँ भन्नुभएको थियो दाईले, मुन्द्रे कमेडी क्लबमा दाई आउँदाखेरि कुरा भएको थियो, त्यहाँ एउटा के मिसअन्डरस्ट्यान्डिङ भएछ भने हिजो आज कुरा अब फिल्म बन्दैछ भनेर दाईले भन्नुभएको छ। मैले चाहिँ फेरि हिजो आज कुरा फेरि आउँदैछ भनेपछि त्यो प्रसङ्गमा कुरा थियो। अनि पछि दाईले साकारले मलाई फोन गरेको थियो, तर मेरो मिलेन अलिकति। अब त्यतिखेर म बाहिर जानुपर्ने पनि थियो, फेरि यता कमेडी क्लबको सुटिङ पनि थियो, त्यही भएर भ्याएँ
त्यो नमिलेको सिचुएसनलाई मिलाउनको लागि अहिले हामी गीतमा आइरहेछौँ सबै तिनैजना गुट बाँधेर।
मिलाउन। अहिले गीतमा आइयो,
र गीत चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? भिजुअल त हेर्नुपर्छ, अडियो चाहिँ के कस्तो लागेको छ?
राम्रो छ, काली रिडी खोलाहरूको लागि मिसाएर बनाए होइन, एकदम राम्रो छ।
खोला नालाको गीत छ, राम्रो छ। रामदाईले गाउनुभएको गीत राम्रो छ, वर्डिङहरू मेलोडियस छ है सब।
राम दाई र मेलिना दुईजनाले गाउनु भएको रहेछ। फेरि एकदमै राम्रो सङ्गीतकार दीपक शर्माले सङ्गीत गर्नुभएको रहेछ।
हाम्रै चमत्कार हुनुहुन्छ भए पनि
त्यो कारणले पनि उहाँले राम्रो बनाउनु भएको रहेछ, किनभने राम्रो मान्छेले राम्रै कुरा निकाल्छन्। गीत पनि राम्रो छ। अनि त्यसपछि यहाँ चाहिँ देखिरहेको छु मैले यो कनिष्ठदेखि वरिष्ठसम्म चाहिँ सबैलाई समेटेर फिल्म गीत हेरुन्जेलसम्म ओ यो पनि यो पनि यो पनि यो पनि गर्दैमा गीत सकिन्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो बनेको हुनुपर्छ जस्तो लाग्छ।
अब हुन त तपाईँहरूले नै अलिकति सुरुवात गर्नु भएको थियो होला, विशेष गरी सबै हाँस्ने व्यङ्ग्य कलाकारहरू, अझ छेउछाउका नायिकाहरूलाई नछुटाउने गीतमा होइन, अलिक त्यस्तो त्यस्तो झझल्को आयो कि आएन केदारजीलाई आफ्नै टिमले गरिरहेको काम जस्तो?
होइन, अब फिल्म त त्यही नै हो, अब खालि अब कलाकार त्यही हो त्यही हो।
मलाई बोल्न दिएको, मलाई बोल्न दिएको
उहाँ बोल्नु पर्यो त।
हजुरले अघि
बोल बल्ल बल्ल एउटा क्वेसन आएको थियो, त्यसको नै उत्तर खुइ खुइ दिन थाल्नु। ठिकै छ, हजुर बोली।
कस्तो लाग्यो तपाईँलाई यो माहौल, कस्तो लाग्यो भन्ने कुरा छ। ल म प्रश्न सम्झाइदिन्छु।
यो माहौल
ए माहौल एकदमै रमाइलो। अनि कता कता हामी त्यो त्यतिखेर क्या त त्यो लोकप्रियता, त्यो हिजो आजको कुराको लोकप्रियता त्यतिखेर होइन। अनि गाउँमा सबैको घरमा टिभी किन्न सक्दैनथे, एउटा मूल घरमा टिभी हुन्थ्यो। अनि गाउँभरिका मान्छेहरू आएर त्यो हिजो आजको कुरा हेर्दाखेरि जुत्तै जुत्ता चप्पलै चप्पल हुने त्यस्तो हुन्थ्यो नि त होइन। त्यो सबै त्यो पुरानो दिनहरू सबै सम्झ।
दाइ दाइ
अब यहाँ सन्देश दाइ पनि आउनु दाइ ठ्याक्कै
यता सन्तोष दाईको पनि
हजुर,
फेरि
सन्तोष पन्त दाईलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त छक्का पन्जा गर्नुभयो भन्ने कुरा आयो नि त यहाँनिर,
छक्का पन्जा अब गर्दैछु होइन।
ओके,
अब यो वैशाखमा फेरि हाम्रो सुटिङ हुँदैछ, त्यसमा चाहिँ हामी छक्का
सबैजना
सबैजना।
पन्जा 4 होइन त, हो
हो।
छक्का पन्जा फोर।
होइन? हिजो आजमा छक्का पन्जा गर्नुभयो भन्ने कुरा
त्यसमा आउँदैछ। हिजो आज छक्का पन्जा गर्नै पर्दैन। हिजो आज र छक्का पन्जा भनेर त साथी साथी हो, परिवार हो यो। र तपाईँले टुटाएर खोज्दै पाउनुहुन्छ, त्यहाँनिर सक्दैन।
मैले पनि सुनिरहेको हेर्नुहोस् त, तपाईँले टुटाएको पनि।
यहाँ खोज्छ नि यिनीहरूले, हाम्रो एउटै परिवार हो, यसलाई तपाईँहरूले जस्तै भाँजो हाले नि सक्नुहुन्न।
र यसमा दीपकजी छुट्नु रहेछ, उहाँसँग कुरै नभएको हो कि अथवा गीतमा उहाँको आवश्यक नछ?
उहाँको व्यस्तताले गर्दाखेरि
अहिले स्क्रिप्ट राइटिङमा हुनुहुन्छ। छक्का पन्जा 4 निकाल्न पनि एकदमै ठुलो महाभारत जस्तै छ। त्यस कारणले गर्दाखेरि त्यसको स्क्रिप्ट राइटिङ एकदमै गाह्रो काम हो। त्यो सुरुको स्क्रिप्ट चाहिँ दिपकजीले नै तयार पारेको हुनाले चाहिँ दिपकजीलाई त्यहाँ छोडिदिएर हामी तिनजना नै काफी छौँ नि, होइन सन्तोष दाई?
सुन्न सुरुवात, तर अर्काको व्यस्ततालाई पनि त बुझ्नु पर्यो नि
त्यही त,
पर्यो।
हामीले।
अनि अब हामी यहाँ छौँको अर्थ, हामी छक्का पन्जा टिम सबै छौँ यहीँ।
तर मेरै मात्र स्वार्थहरू पनि त्यही हो, त्यसरी नै बुझ्नु पर्यो।
त्यही।
बिहामा क्या, बिहामा बुढा जान नभएपछि बुढी गए पनि बुढा गए बराबरै हुन्छ नि त्यहाँ, होइन त?
बराबर हुन्छ नि त।
यो सिक्वेन्स पनि बिहेकै हो जस्तो लाग्यो।
एक्ज्याक्टली यो बिहाकै सिक्वेन्स हो। यो बिहाको सिक्वेन्सको साथ साथ सिक्वेन्स फिल्ममा त बिहाको सिक्वेन्स हो, तर यहाँ चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ हिजो आजको कुराको 25औँ वर्ष हो।
वाउ।
25औँ वर्ष।
त्यस भएर 25th anniversary भन्ने देखाएको कारण इन्ट्रीमा सबैहरू उहाँ आउँदाखेरि 25th देखाएको कारण चाहिँ यही हो।
आहा,
उहाँहरू मात्रै हुनुहुन्छ कि यो गीतमा? अरू भिडियोमा अझै हामीले सशक्त अरू
अब उहाँहरू मात्र होइन, उता तपाईँले अहिले एकछिनपछि उता मदन कृष्ण दाई देख्नुहुन्छ, उहाँको छोरा देख्नुहुन्छ, दिनेश डिसी छ, गौरी मल्ल छ, त्यसपछि अब अहिले एकछिनपछि फेरि ऊ पनि आइपुग्ने, निर्साजी पनि आउँदै हुनुहुन्छ। हामीले टोटल झन्डै झन्डै 26 जना जति चाहिँ कलाकारलाई चाहिँ उहाँले समय दिन सक्नु भएको छ। त्यो पनि सिनियर सिनियरलाई हेरौँ कतिलाई हामीले चाहिँ
अरूले पनि खेल्ने भनिरहनु भएको छ, तर स्पेस नपुगेर हामीले
त्यही त। गीत अलिक छोटो भएको कारणले।
धेरैले भनिरहनु भएको छ भन्न चाहिँ, तर अब गीतै छोटो भएर
हजुर होइन, यो अब सहभागी नै सबभन्दा ठुलो कुरा हो
यति नै एकदम राम्रो हो, यो नै ठुलो कुरो हो कि।
हामीलाई यो नै ठुलो कुरो छ।
हामीले चाहिँ बिहेमा गएर यसो दाईहरूलाई नमस्ते मात्रै गर्ने भनेको थियो, डान्स पनि पायौँ।
अनि
नि।
सबभन्दा ठुलो कुरा चाहिँ त्यो पनि हो।
नाच त
नाच्ने सजिलो थियो कि यो पहिला म त्यो नान पसलमा काम गरे भएर एकदम सजिलो, स्टेप सजिलो दिनुभयो।
नान बनाएर
नान बनाएर यसो छ नि त।
दाइ छक्का पन्जाको कुरा अलिकति गर्नु जोड्नु मन लागिहाल्यो।
हजुर प्लिज।
हिजो दिपक दाइले छक्का पन्जाको एउटा स्ट्याटस लेख्नुभयो, छक्का पन्जा 4 बनाऊ भनेको ओलवारसँगै रिलिज होला कि जस्तो लागिरहेको छ
जुन हो भने ओलवार तिनसँग
भन्ने कुरा थियो।
त्यस्तो नहोस्, छक्का पन्जा 4 चाहिँ बनोस्, ओलवार नहोस्।
फिल्म होइन, वर्ल्ड वार चाहिँ नहोस्, किनभने त्यो वार हुनु, त्यस्तो विध्वंस हुनु आफैमा राम्रो कुरा होइन। र धेरैवटा पिक्चरहरू सामाजिक सञ्जालमा देख्दाखेरि आफैलाई टिट लागेर आउँछ, त्यस्तो खालको सब उयोहरू पिक्चरहरू देख्दा नै वारै हुनु भनेको चाहिँ राम्रो कुरा होइन। सबैजनाले ट्विट पनि गरिरहनु भएको छ धेरैजनाले।
राम्रो भन्दा नि त्यो त डिजास्टरै हो नि। तपाईँको के हुन्छ भने आर्थिक क्षेत्र बलियो नभएसम्म मनोरञ्जन क्षेत्र बलियो हुँदैन।
त्यही त।
यदि सबैभन्दा पहिला अस्थिरता आयो भने सबभन्दा पहिला असर गर्ने भनेको मनोरञ्जन क्षेत्रमा। त्यसैले वार भन्ने त डब्लु पनि हुनु हुँदैन कि, पछिको ए वार के हो,
वार कि पार हुनुपर्छ त्यो वार चाहिँ
वार त पार हुनुपर्छ,
पार हुनुपर्छ।
होइन,
नहोला भने पार
वार होइन पार हुनु।
वार त पार हुनुपर्छ।
पार।
तर फिल्म बनाउन चाहिँ वारभन्दा कम छैन है, उहाँको इङ्गित त्यो पनि हुनसक्छ।
त्यो यो ठुलो, त्यो विश्वयुद्धभन्दा ठुलो यो युद्ध
विश्वयुद्ध फिल्म बनाएर रिलिज गरेर वाहवाही कमाउनु भनेको not a joke होइन।
त्यो माथि दसैँको डेट।
त्यही त,
हो।
र प्रहलादजीको अब यता मुन्द्रेको कमेडी क्लब भर्सेस होइन है, प्लस कमेडी च्याम्पियन भनौँ है अहिले
त्यस्तै छ।
हजुर हजुर
होइन, दुई टिम हुनुहुन्छ। अब आफ्नो ठाउँमा लोकप्रियता छ, यतापट्टि अब कमेडीले त कमेडी गरे रहेछ, बिच बिचमा एक दुईवटा कन्टेस्टेन्टले चाहिँ मुन्द्रेको कमेडी क्लबलाई अलिक डरै झापड पनि हानेको थियो होइन।
हो, यो आजको इन्टरभ्यूलाई कसरी विवादित बनाउने एउटा प्रश्न राम्रै खालको, कसरी यसलाई चाहिँ हेर्ने खालको माथि टाइटल के
यो चाहिँ वैशाख 12 गते हिजो आजको कुरा आउँदैछ होइन।
के भन्नुहुन्छ?
म सबभन्दा पहिले मैले के गर्ने हो त्यो मेरो आफ्नो ड्युटी छ। कमेडी क्लब हामीले बनाइरहेका छौँ, उताको कार्यक्रम पनि राम्रो छ, सबैले रुचाउनु भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ, अब दाई आदरणीय गुरु नै त्यसको जज हुनुहुन्छ, उहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। त्यस कारण म त त्यस्तो टिका टिप्पणी गर्नुपर्ने केही पनि देख्दिनँ। आफ्नो काम हामीले फुरुफुरु गरिरहेका छौँ, हाम्रो आफ्नो लोकप्रियता छ।
फेरि यस्तो हुन्छ कमेडीमा हामीले चाहिँ अरूलाई भन्दाखेरि त्यो पनि त व्यङ्ग्य हुन्छ भन्ने हुन्छ, आफूलाई भन्दा चाहिँ व्यङ्ग्य सहन पनि सक्नु पर्यो नि त। त्यस कारणले गर्दा केही कुरा आउँछ भने पनि त्यो चाहिँ जो छ नाम छ न त्यो कुरा आइरहेछ, त्यसरी लिन्छु म चाहिँ।
त्यही त। तर अब एउटै जनरा एकै प्रकारको प्रोग्राम एउटै समयमा आउँदाखेरि चाहिँ अलिकति अब एउटा चाहिँ कस्तो भने मेरो घर चाहिँ पनि सिसाकै छ, तर अर्का घरको सिसा देखेर मैले ढुङ्गा हान्नु हुँदैन, घर यता पनि सिसाकै छ भन्नेको चाहिँ बुझ्नुपर्छ।
ओ टाइटल चाहिँ भेट्यो ल, टाइटल भेट्यो।
त्यो कुरा चाहिँ जरुरी हो होइन? हजुर हजुर, अब कसले खानुपर्छ खाउँ।
यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो, कस्तो हुन्छ भने हाम्रो चाहिँ एकदम यो हास्य कलाकार भनेको चाहिँ एउटा ठुलो त्यो जोइन्ट फ्यामिली भन्छ नि, त्यस्तो खालको हो। हाम्रो छरिएका छौँ, कहाँ कहाँ पुगेका छौँ। अनि त्यो जोइन्ट फ्यामिलीमा के हुन्छ भने हाम्रो कान्छो ससुराली गएर घरको कुरो काट्नेसम्म काटेछ भन्छन् क्या, तर घरको मिलाउनेले ती सबै कुरा मिलाउनु पर्छ। त्यस्ता सानोतिनो गल्तीहरू हुँदै जान्छ, कता कता के के हुन्छ, ठास ठुस्स पर्ला, कोसँग के पर्ला, मिलाउँदै
होइन, जितुजीले जुन अघि सिसाको घरमा बसेर अरूको घरमा पनि ढुङ्गा हान्ने कुरा गर्नुभयो, ढुङ्गा हानिरह हो जस्तो लागिरह हो तपाईँलाई?
फाटाफुटा टिपिरहेका छन्।
होइन। ढुङ्गा हानेको भन्नु कहिलेकाहीँ त्यो बाटोमा भएर ढुङ्गा टायरले नै उछिटेर गएको होइन,
गाउँ सक्छ।
म चाहिँ यो सबै यो कसले ढुङ्गा हान्यो कसले सिसा फुटायो भन्दा पनि आदरणीय जज नै यहाँ हुनुहुन्छ भनेपछि अब जजले नै मूल्याङ्कन गर्नुहुन्छ नि। त्यो कन्टेस्टेन्ट त्यहाँ आउँछन्, बोल्छन् र हाम्रा केटाकेटीहरूलाई के भनिरहेछन् या हाँसे व्यङ्ग्यलाई नै के भनिरहेछ भने जजले नै मूल्याङ्कन गर्नुहुन्छ। भनेपछि जजले नै पारित गरेको कुरालाई चाहिँ हामीले त केही भन्नै मिलेन।
कुरालाई त हामीले त गर्नु मिल्दैन।
त्यही त, यस्तो अलिकति नचिताउने कुरा किन पारित गर्नुभयो?
होइन, यस्तो छ कि एकैताली सबै कुरो हामीले चाहिँ उनीहरूलाई फुर्काउने पनि होइन, एकैताली ए भएन फाले होइन हामीलाई काम सेटाएर हान्ने यसलाई गर्ने भन्ने पनि भएन। अहिलेको यो प्रजातान्त्रिक समाजमा हरेकको राइट छ। तर के भने कलाकारले आफैले बुझ्नुपर्छ, आफैले मूल्याङ्कन गर्नु। मैले अर्का कुरा काटेर मात्र कसरी जहिले पनि सक्सेस हुने भन्ने कुरो उसले आफैले मूल्याङ्कन गर्छ। सर्टेन टाइम हुन्छ, त्यसपछि एउटै मान्छेलाई एउटै विषयमा धेरै ताली कुरा पछि पब्लिकले भन्नु थाल्छ, ए खाने एउटा टपिस मात्र पाउँदो रहेछ, के गरे होइन, त्यो आफैले मूल्याङ्कन गर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सजेसन दिन्छौँ, के भने हेर्नुहोस् भाइ, अब यो सब एकताली त भयो, अब अर्को ताली यही टपिक्स नल्याउनुहोस् है, अलिकति अलिक फरक ल्याउनुहोस्, तपाईँको प्रस्तुतिकरण अभिनयमा ल्याउनुहोस्, कन्टेन्टमा ल्याउनुहोस्, विषयवस्तु चाहियो नि त त्यो ल्याउनुहोस्, अनि पो राम्रो हुन्छ। अब यो तपाईँले सोचिरहनु भएको छ भने अहिले हामी यति जज यहाँ अहिले 150-200 जना दर्शक, त्यतिलाई मात्र लिमिट राखेर होइन, यो तपाईँको करोडौँ मान्छेले हेरिरहेको छ, त्यसलाई विचार गर्नुहोस्।
त्यो पनि आज मात्रै हेर्ने होइन, अब 50 वर्षपछि पनि हेर्छ त्यो सिस्टममा
अब अहिले त त्यो सिस्टम आयो,
त्यही त।
नि।
सबै ब्रह्माण्डमा रहेछ यो त,
युट्युब च्यानल बोल्यो।
बोले बोले 50 वर्षसम्म खाइरहन्छु भन्ने छ होला।
अहिले त ब्रह्माण्डमा सबै रातो रहेछ, हामीलाई के थाहा त्यो कुरो, सबै यहाँ माथि हुन्छ भन्थ्यो पण्डितहरूले, पहिले त होइन जस्तो लाग्थ्यो, अहिले त हो रहेछ।
हो नि, हो रहेछ नि सर,
त्यो होम गरे भएर माथि पुग्छ नि, पुग्दो रहेछ त
हो त।
है।
अनि सन्तोष सर, त्यो जस्तो केही एपिसोडमा जस्तो तपाईँहरूले अतिथि बोलाउनुहुन्छ कमेडी च्यानलको कुरा है, तर हास्य व्यङ्ग्य गर्नु पायो तर अतिथिलाई ह्युमिलेट हुने गरी पनि त्यहाँनिर प्रस्तुति भयो भन्ने कुरा पनि आइरहेको छ, के भन्नु?
त्यो हेर्नुहोस्, त्यो त अघि दिपा बहिनीले भनिसक्नु भयो, हामीले अर्कालाई सेटायर गर्छौँ, हामीले पनि अर्कालाई गरेर टलेन्ट हुनु पर्यो नि त, हामी पनि त्यति क्षमता हुनु पर्यो। अर्कालाई चाहिँ उडाउनु मजा आउने, आफूले चाहिँ खप्न नसक्ने भन्नुहुन्छ र, हामी त सक्छौँ त। त्यस्तो कोहीको अतिथिलाई त्यस्तो पर्यो, उहाँले पनि त कतिजना त्यस्तै रियाक्ट पार्नु भएको छ नि, पार्नु भएको छैन र, सहन सक्नु पर्यो नि।
हजुरले फेरि हजुरले झुक्किएर फेरि ऋषि धमला चाहिँ नाम नखोल्नु होला।
सहन नसक्ने मान्छे त प्रोग्राममै नजानु,
फ्याट्ट भनिला त्यहाँनिर होला।
त्यही त है, छुट्टिन्छ क्या त्यहाँ फेरि है मान्छेले।
फ्याट्टा भन्यो भने फेरि त व्यङ्ग हुँदैन फेरि।
के गर्नु?
जितुजी फिल्म आउनु हुनुभयो तपाईँ, मन परेन हो कि मन?
हजुर हजुर, म होइन, म त मन पऱ्यो, मलाई नपरे पर्ने कुरै छैन है।
अनि सन्तोष सर एकदमै कम हाँस्नुहुन्छ अरे, अरू जजहरूले केही ट्याब्लेट खान्छन् कि क्या हो त्यहाँनिर हो?
त्यो होइन, यसमा के छ भने म उहाँहरूभन्दा अलिक उमेरले पाएको पनि छु र मैले यो फिल्डमा हिँडेको धेरै वर्ष भयो र हामी अहिलेको नयाँ जेनेरेसन जस्तो त्यसरी आएको होइन। हाम्रो पालामा कमेडीमा आउन धेरै गाह्रो थियो। हेर्नुहोस्, यो गाई जात्रा महोत्सवमा भाग लिन पाउनु भने त 33 साल 34 सालतिर कस्तो भने त्यो हामीले त्यो विश्वविजेता भन्ने जस्तो हुन्छ नि। अहिलेको यो 25 लाख वर्ल्ड टुर एउटा कार भने पनि झन् ठुलो थियो क्या त्यो बेलामा,
हो।
हो नि, हो नि, धेरै
10,000 रुपियाँ पाउँथ्यौँ हामीले टोटल। त्यो पनि 7 दिन प्रोग्राम गरेर, त्यो पनि 8-10 वटा सो गरेपछि जम्मा 10,000 आउँदै कत्रो आयो भन्ने जस्तो हुन्थ्यो, बुझ्नु भएन? त्यसो भएर म भित्री हाँस्ने कुरा नभइकन चाहिँ त्यसै हाँस्दिनँ के।
अनि कति
अब आजकल चाहिँ अब त्यो आर्टिफिसियल हाँसो हो क्या, केही पनि नहुँदा त आर्टिफिसियल हाँसो, म त्यो आर्टिफिसियल हाँस्दिनँ, भित्रैदेखि हाँस्नु मन लाग्यो हाँस्दिनँ। फेरि हामी जज हौँ के, अडियन्स र जजमा फरक हुन्छ। जजले जे पाए त्यो हाँस्यो भने के गर्नु,
एक दुईजना छेउमै छन्।
त्यो बोल्नुहुन्न कि, त्यही त
फेरि बाई the way माग्नुजी, म त्यसमा जज होइन, म अध्यक्ष हो।
हजुर हजुर,
हो।
मेरो त कोठामै त्यही लेखेको हुन्छ।
सक्कली हो कि नक्कली हो त?
उहाँको सकलै हो।
म सबैको हाँसो सक्कली हो कि नक्कली हो?
कस्तो भयो?
यस यही हो।
सन्तोष दाई, अघि तपाईँले कुरा गरिरहनुभयो त उमेरले पाएको भन्नुभयो, कतै एज ग्यापको कारणले अहिलेको युवा पुस्ताहरूले गरेको कमेडीले तपाईँले अलिकति त्यसलाई एज ग्यापले नबुझ्नु भएको?
त्यो पनि हुनसक्छ। म अब अहिलेको ग्यासहरू अब त्यो ट्विट र स्विट भनेर यो गऱ्यो भने अब त्यो खालि ट्विटमा त मुखपत्र चल अभिनय हो त, त्यो त्यस्तो मरण अभिनय हुन्छ। अर्काले गएको गीतमा के मुख टिकटक के हो त्यो?
सही कुरा गर्नु दाइ। ओके,
ल भाइ thank you है, मलाई ऊ कडा करे गर्छ है, thank you very much.
thank you. Okay,
हुन्छ भाइ, हस् हस् हस्।
सबैलाई thank you very much.
सबैलाई धन्यवाद, तपाईँहरू सबै आइदिनु भयो, मनका कुरा बोल्ने अवसर दिनुभयो र हामी आउन पायौँ।
बोल्न पाइयो, त्यही हो।
सन्तोष पन्त दादा हाम्रो पहिला चाहिँ हाम्रो टेलिभिजनमा जहाँबाट इन्ट्री गरेको बोल्नै दिने नि, अब त्यसपछि मै
गुरुवर,
ल अब सबैको अगाडि म चाहिँ है thank you very much, यो
बोल्ने हो।
ल केदारजीलाई token of love.
token of love, thank you, thank you, thank you very much है।
Thank you.